नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपालमा थप धेरै कम्पनीले आइपिओ निष्कासन प्रक्रिया सुरु गरेका छन्। यसरी हेर्दा यो आर्थिक वर्षमा अहिलेसम्मकै धेरै आइपिओ निष्कासन हुने देखिन्छ। कुन कुन कम्पनीले आइपिओ निष्कासन प्रक्रिया सुरु गर्दैछन् त्यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अर्थमन्त्री विष्णु पौडेलले धितोपत्र बोर्डको नियमित अध्यक्ष छिट्टै नियुक्ति हुने जनाउनु भएको छ। पुँजी बजारको विकासको लागि पारदर्शी र परिपक्व ढङ्गले काम गर्ने बताउनु भएको छ। अर्थमन्त्रीले निष्पक्ष र विवादरहित तरिकाले छिट्टै धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने जनाउनु भएको छ। देशको आर्थिक मेरुदण्डलाई उजागर गर्ने, मुलुकको अर्थतन्त्रको मुख्य सूचकलाई नियमन गर्ने धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा 7-8 महिनासम्म ढिलासुस्ती हुनु, त्यसमाथि आर्थिक तथा राजनीतिक प्रलोभन र दबाव सिर्जना हुनु भनेको जुनसुकै कोणबाट पनि राम्रो होइन। त्यसकारण निष्पक्ष तथा विवादरहित तरिकाले छोटो समयमा धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनुपर्दछ। अब नियमित अध्यक्ष आउनासाथ पाइपलाइनमा रहेको आइपिओ, एफपिओ र राइट सेयरले द्रुत गतिमा अनुमति पाउनेछन् भने नयाँ कम्पनीले पनि धमाधम आइपिओ अनुमति पाउनेछन्। अब कुरा गरौँ आइपिओ निष्कासन प्रक्रिया सुरु गरेका कम्पनीको बारेमा, जसमा पहिलो कम्पनी रहेको छ Guardian Micro Life Insurance Company Limited. यस Guardian Micro Life Insurance Company लिमिटेडले सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले कुल 22 करोड 50 लाख मूल्य बराबरको प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँको दरले 22,50,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले निष्कासन गर्ने उक्त आइपिओ 10 किताको दरले 2,25,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटललाई नियुक्ति गरेको छ भने कम्पनीले खरिद प्रत्याभूति सेवाको लागि नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कलाई नियुक्ति गरेको छ। नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कको तर्फबाट प्रबन्ध सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत लेखनाथ पोखरेल र गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको तर्फबाट प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारीले उक्त सेयर प्रत्याभूति प्रदान गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। खरिद प्रत्याभूति भन्नाले यदि कुनै कारणवश कम्पनीले निष्कासन गरेको साधारण सेयर वा अन्य सेयर बिक्री हुन नसकेको खण्डमा उक्त सेयरलाई खरिद गर्ने शर्त या सम्झौता हो। यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको मुख्य कार्यालय विराटनगरमा रहेको छ भने यस माइक्रो लाइफले विपन्न तथा पिछडिएको वर्गलाई बिमाको पहुँच पुर्याउने उद्देश्यले स्थापना भएको हो। यस लघु बिमाको अध्यक्षमा उदीप श्रेष्ठ रहनुभएको छ भने कार्यकारी अधिकृत सिइओ चिरायु भण्डारी रहनुभएको छ। नेपाल बिमा प्राधिकरणले लघु बिमा कम्पनीको जारी पुँजी 75 करोड तोकेको छ। उक्त जारी पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख मूल्य बराबरको सेयर सर्वसाधारणलाई जारी गर्न लागेको हो। यस्तै आइपिओ निष्कासन प्रक्रियामा रहेको दोस्रो कम्पनी रहेको छ Srinagar Agritech Industries Company Limited. यस श्रीनगर एग्रिटेक इन्डस्ट्रिजले साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले जारी पुँजीको 13%ले हुन आउने 13 करोड मूल्य बराबरको प्रति किता रु 100 अङ्कित दरको 13 लाख किता आइपिओ निष्कासन गर्नेछ, जुन आइपिओ 10 किताको दरले 1,30,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। उक्त आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङलाई नियुक्ति गरेको छ। उक्त सम्झौता पत्रमा श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको तर्फबाट प्रबन्ध निर्देशक सतीश चन्द्र श्रेष्ठ र नबिल इन्भेस्टमेन्ट ब्याङ्किङको तर्फबाट कार्यकारी अधिकृत अनिश नारायण जोशीले हस्ताक्षर गर्नुभएको छ। श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड नेपालको पहिलो ISO 9001 र 2015 प्रमाणित एकीकृत कृषि व्यवसाय हो। कम्पनीले कृषि पेसा र व्यवसायको लागि आवश्यक वस्तु उत्पादन तथा बिक्री वितरण गर्ने गर्दछ। विशेष गरेर पशुपालन सम्बन्धी दाना, पशुपन्छी, माछा तथा मासुजन्य उत्पादनमा कम्पनीले लामो समयदेखि काम गरेको छ। कम्पनीले व्यवसाय विस्तारको क्रममा बुटोल रूपन्देहीमा कार्यशाला स्थापना गर्ने योजना बनाएको छ। साथै कम्पनीले भविष्यमा प्रशोधित मासु उपभोक्तासम्म पुर्याउन प्रशोधन केन्द्र र भण्डारण स्थापना गर्ने योजना बनाएको छ। कम्पनीको गत साउन 18 गते बसेको सञ्चालक समितिको बैठकले आइपिओ प्रस्ताव पारित गर्नको लागि आगामी भदौ 4 गते विशेष साधारण सभा बोलाएको छ। यस्तै आइपिओ निष्कासन प्रक्रियामा रहेको अर्को कम्पनी रहेको छ Vision Energy and Power Limited. Yes Vision Energy and Power Limited कम्पनीले साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आइपिओ निष्कासन प्रस्ताव पारित गर्नको लागि आगामी भदौ 14 गते विशेष साधारण सभा बोलाएको छ। कम्पनीले जारी पुँजीको 15%ले हुन आउने साधारण सेयर सर्वसाधारणले जारी गर्ने जनाएको छ। यस कम्पनीले 57.5 मेगावाट जडित क्षमताको नुप्चे लिख्यु जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। यस आयोजना रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 मा निर्माणाधीन रहेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि पहिलो चरणमा आइपिओ निष्कासन गर्नेछ भने दोस्रो चरणमा कम्पनीको कर्मचारी, म्युचुअल फन्ड र सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले आइपिओ निष्कासनपछि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यस्तै आइपिओ निष्कासन प्रक्रियामा रहेको अर्को कम्पनी रहेको छ कस्मिक इलेक्ट्रिक कम्पनी लिमिटेड। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आइपिओ निष्कासनको प्रमुख एजेन्डा पारित गर्नको लागि विशेष साधारण सभा डाकेको छ। कम्पनीको साउन 19 गते बसेको सञ्चालक समितिको बैठकले आगामी भदौ 5 गतेका लागि विशेष साधारण सभा डाकेको हो। सभामा कम्पनीको आइपिओ निष्कासन गर्ने, आइपिओ निष्कासनबाट प्राप्त हुने कुल रकमको प्रयोगको सम्बन्धमा निर्णय लिने विशेष प्रस्ताव पारित गर्नेछ। यस कस्मिक इलेक्ट्रिक इन्जिनियरिङ कम्पनीको निर्देशकमा रमेश पी नेपाल रहनुभएको छ भने यस कम्पनीको स्थापना सन् 2000 मा भएको थियो। यस कम्पनीले विद्युत प्रसारण वितरण लाइन तथा सब स्टेसन लगायत विद्युत संरचना निर्माण गर्दै आएको छ। अहिलेसम्म कम्पनीले 1000 भन्दा बढी रोजगारी सिर्जना गरी 30 लाख भन्दा बढी व्यक्तिसम्म सेवा पुर्याइसकेको छ। यस्तै आइपिओ निष्कासन प्रक्रिया सुरु गरेको अर्को कम्पनी रहेको छ Nepal micro insurance company limited. यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री गर्ने भएको छ। कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको लागि एनआइएमबिएस क्यापिटललाई नियुक्ति गरेको छ। सो सम्झौता पत्रमा कम्पनीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मृगेन्द्रनाथ रिमाल र एनआइएमबिएस क्यापिटल लिमिटेडका तर्फबाट महाप्रबन्धक सचिन ढुङ्गानाले हस्ताक्षर गर्नुभएको छ। कम्पनी ऐन 2063 बमोजिम नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई नेपाल बीमा प्राधिकरणबाट लघु निर्जीवन बीमा व्यवसाय गर्न इजाजत प्राप्त चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 1 मा रजिस्ट्रार कार्यालय रहेको नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले लघु बीमा सेवा प्रवाह गर्दै आइरहेको छ। यस्तै कम्पनी ऐन 2063 बमोजिम विधिवत रूपमा दर्ता भई नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरी धितोपत्र व्यवसायी नियमावली 2064 बमोजिम सञ्चालन भई लाजिमपाट काठमाडौँमा रजिस्ट्रार कार्यालय भएको यस क्यापिटलले सेयर सम्बन्धीका काम गर्दै आइरहेको छ। कम्पनीले आफ्नो जारी पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख रकम बराबरको प्रति किता रु 100 अङ्कित दरको कुल 22,50,000 किता आइपिओ निष्कासन गर्ने तयारी गरेको छ, जुन आइपिओ 10 किताको दरले 2,25,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। आइपिओ निष्कासन प्रयोजनको लागि कम्पनीले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक पनि नियुक्ति गरेको छ। न्यून आय भएका एवं पिछडिएका क्षेत्रका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिलाई लघु बीमा सेवा पुर्याउने लक्ष्य लिई नेपाल माइक्रो इन्सुरेन्स 2079 चैत 27 गते निर्जीवन लघु बीमाको इजाजत प्राप्त गरेको थियो। कम्पनीले लघु निर्जीवन बीमा कम्पनीको हैसियतले मिति 2080 वैशाख 26 गतेदेखि लघु निर्जीवन बीमा सम्बन्धी कारोबार सञ्चालन गर्दै आइरहेको छ भने हाल लघु बीमा कम्पनीहरूले पनि राम्रो व्यवसाय विस्तार तथा बीमाको सेवा र सुविधा गाउँ गाउँमा सामान्य परिवारसम्म पुर्याएको छ भने छोटो समयमा उत्कृष्ट र उल्लेख्य सफलता हात पारेको छ। यस्तै अन्य धेरै कम्पनीहरू आइपिओ निष्कासनको लागि धमाधम साधारण सभा मार्फत प्रस्ताव पारित गर्दैछन्। अब केही दिनमै धितोपत्र बोर्डबाट केही कम्पनीले नयाँ आइपिओ अनुमति पाउने क्रममा रहेका छन्। उक्त जानकारी प्राप्त हुन साथ अर्को भिडियो मार्फत जानकारी गराउनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।